भाद्र 23 र 24 को दिन ठूलो जनधनको क्षति भयो। आन्दोलनको दोस्रो दिन सेप्टेम्बर 9 भाद्र 24 को दिन धेरै पब्लिक र प्राइभेट प्रपर्टिजहरू भ्यान्डलाइज पनि भए। भाटभटेनी, हिल्टन, सिजीको वेयर हाउसदेखि धेरै प्राइभेट प्रपर्टिज र सँगसँगै सिंहदरबार, संसद भवन, सर्वोच्च अदालतहरू जलाइए। भाटभटेनीमा मात्रै मिनबहादुर गुरुङकै अनुसार 10 अर्ब 85 करोड रुपियाँ बराबरको क्षति भएको छ। र यो सबै कुरा हुँदै गर्दाखेरि यहाँ आएको एउटा मेन क्वेसन भनेको यो सबै क्षतिको क्षतिपूर्ति कसले बेहोर्छ त? यहाँ इन्सुरेन्सको रोल के हो र यो इन्टायर इन्सुरेन्सको इकोसिस्टमलाई आजको भिडियोमा हामी बुझ्न ट्राई गर्छौँ। र यो इन्सुरेन्सको इकोसिस्टमलाई बुझ्नको लागि पहिला रिस्कलाई बुझ्न ट्राई गरौँ। तर भिडियो सुरु गर्नुभन्दा अगाडि let me tell you about PhonePe credit card. एउटा यस्तो क्रेडिट कार्ड जुन तपाईँको फोनमै हुन्छ अनि देशभरि भएका 17 लाखभन्दा बढी फोनपे मर्चेन्ट क्युआरमा सजिलै पे गर्न सकिन्छ। यसलाई एक्टिभेट गर्न पनि सजिलो छ। आफ्नो मोबाइल ब्याङ्किङ एपमा लगइन गर्ने अनि तपाईँको ब्याङ्कमा यो सर्भिस छ भने अप्लाई now click गर्ने। अप्लाई गर्दै गर्दा आफ्नो क्रेडिट लिमिट, पेमेन्ट अमाउन्ट अनि पेमेन्ट टर्म्स पनि कस्टमाइज गर्न सकिन्छ र यहाँबाट लिएको क्रेडिट 45 दिनसम्मको लागि इन्ट्रेस्ट फ्री पनि छ। पेमेन्ट गर्नको लागि आफ्नो मोबाइल ब्याङ्किङ एप खोलेर फोनपे क्युआर स्क्यान गर्नुहोस् अनि अमाउन्ट, रिमार्क्स हाली पेमेन्ट अप्सनमा क्रेडिट कार्ड चुज गरेर पे गर्नुहोस्। यसरी सानोदेखि ठुलो सबै पेमेन्ट्स इजिली क्रेडिट कार्डबाटै गर्न सकियो अनि रियल टाइम पेमेन्ट ट्र्याकिङ हुने भएकोले आफ्नो क्रेडिट लिमिटमा बसी प्लान गर्न पनि सकियो। अझ नयाँ युजरहरूलाई लिमिटेड टाइमसम्म 50% क्यासब्याक अप टु 500 रुपिसको अफर पनि छ। झन्झट र पेपर वर्क बिनाको यो नयाँ सिस्टमको फाइदा उठाइहाल्नुहोस्। Now let's get back to the video. रिस्कलाई simple भाषामा बुझ्नु पर्यो भने कुनै पनि आर्थिक क्षति अथवा नोक्सानी हुन सक्ने सम्भावना नै रिस्क हो। त्यसैले यो रिस्कबाट हामी सकेसम्म टाढा जान खोज्छौँ। तर रिस्क भन्ने कुरा जुनसुकै कुरामा हुन्छ, आफ्नो लाइफमा होस् अथवा आफूले ओन गरेको सामानमा होस्, त्यो कुरा बिग्रिने, क्षति हुने सम्भावना जहिले पनि रहन्छ। त्यसैले यो रिस्क अथवा जोखिमलाई म्यानेज अथवा व्यवस्थापन गर्ने विभिन्न तरिकाहरू छन्। पहिलो भनेको रिस्क अभोइडेन्स, त्यो भनेको कुनै पनि रिस्की कुराहरू ओन नै नगर्ने। दोस्रो भनेको रिस्क मिनिमाइजेसन, त्यो भनेको फ्युचरमा हुन सक्ने कुनै पनि क्षतिलाई घटाउन अथवा मिनिमाइज गर्न ट्राई गर्ने। र तेस्रो भनेको रिस्क ट्रान्सफर, आफूले वहन गर्न नसक्ने जोखिम अरू कसैलाई बोकाइदिने अथवा ट्रान्सफर गरिदिने। र इन्सुरेन्स अथवा बिमा भनेको एउटा यस्तो प्रोसेस हो जसमा बिमित, बिमा गर्ने मान्छे अथवा संस्थाले आफ्नो जोखिम बिमा कम्पनीलाई ट्रान्सफर गरिदिन्छ अथवा सारिदिन्छ। आफ्नो लाइफको अथवा आफ्नो प्रपर्टीको जोखिम बिमा कम्पनीलाई हस्तान्तरण गरिदिन्छ। इन्सुरेन्सको सुरुवात चाहिँ सामुद्रिक बिमाबाट सुरु भएको भनिन्छ। सामानलाई एउटा पोइन्टबाट अर्को पोइन्टसम्म ट्रान्सपोर्ट गर्दै गर्दा समुद्रमा डकैतीहरू लागेर बिच समुद्रमा नै सामान चोरी हुने अवस्था आएपछि बिजनेस ओनर्स, ट्रेडर्सहरू मिलेर फन्ड उठाउने गर्थे र जसलाई मर्का पर्यो उसलाई सहयोग गर्ने चलन थियो। पछि यही कन्सेप्ट मरिन इन्सुरेन्समा परिणत भयो, जसमा पुराना ट्रेडर्स, मर्चेन्ट्सहरू आफ्नो जहाज र आफ्नो सामानको सुरक्षाको लागि बिमा गर्थे। त्यसपछि 1666को the great fire of London पछि भने लन्डनमा फायर इन्सुरेन्स अफिसको स्थापना भयो र यसरी सुरु भएको इन्सुरेन्स बिस्तारै लाइफ इन्सुरेन्स, एक्सिडेन्ट, चोरीको इन्सुरेन्सदेखि आफ्नो साधन र एयरक्राफ्टको इन्सुरेन्स हुँदै विस्तार हुँदै गयो र अझै पनि विस्तार हुँदैछ। र नेपालको कुरा गर्ने हो भने 1994मा नेपाल ब्याङ्कको स्थापना भइसकेपछि ब्याङ्किङ सिस्टममा एक्सपोर्ट हुने सामान, कोल्याटरलहरूको सेक्युरिटीको लागि बिमा अनिवार्य रूपमा गर्नुपर्थ्यो। तर त्यसबेला नेपालमा बिमा कम्पनी नभएको कारणले गर्दाखेरि इन्डियन बिमा कम्पनीहरूसँग डिपेन्डेन्ट हुनुपर्थ्यो। United India Insurance, Hindustan General Insurance, Sterling Insurance, Ruby General Insurance, Oriental Fire Insurance जस्ता इन्सुरेन्स कम्पनीको नेपालमा ब्रान्च अफिस हुने गर्थ्यो र नेपाली सामानको इन्सुरेन्स यही कम्पनी मार्फत हुन्थ्यो। त्यसपछि 2004मा नेपाल ब्याङ्कले नै इनिसिएटिभ लिएर नेपालको पहिलो बिमा कम्पनी नेपाल माल चलानी तथा बिमा कम्पनी इस्टाब्लिस भयो। कुनै पनि वस्तु अथवा सामान एक्सपोर्ट अथवा इम्पोर्ट गर्दै गर्दाखेरि यसको सेफ्टी इन्स्योर गर्न इन्सुरेन्स गर्नुपर्ने भएकोले बिमा कम्पनीको नाम नै माल चलानी तथा बिमा कम्पनी भनेर राखिएको थियो। यो बिमा कम्पनी खोल्नुको मुख्य उद्देश्य नै सामान एक्सपोर्ट अथवा इम्पोर्ट गर्दै गर्दाखेरि सामानको सुरक्षाको लागि थियो। र यो कम्पनी 2016मा Nepal Insurance and Transportation Company लिमिटेडमा चेन्ज भयो र फेरि 2048मा नेपाल इन्सुरेन्स कम्पनीको नाममा चेन्ज भयो, नन लाइफ इन्सुरेन्सको काम गर्ने उद्देश्य बोकेर। यसरी सुरु भएको नेपालको बिमा इन्डस्ट्रीमा अहिले 14वटा लाइफ इन्सुरेन्स, 14वटा नन लाइफ इन्सुरेन्स, 7वटा माइक्रो इन्सुरेन्स अथवा लघु बिमा कम्पनी र 2टा रिइन्सुरेन्स कम्पनीहरू छन्। र यो सबै इन्सुरेन्सको काम कारबाहीलाई रेगुलेट गर्ने रेगुलेटरी बडी भनेको नेपाल इन्सुरेन्स अथोरिटी हो अथवा नेपाल बिमा प्राधिकरण हो। ब्याङ्क्सहरूलाई रेगुलेट गर्ने नेपाल राष्ट्र ब्याङ्क भने जस्तै 2026 सालमा नेपालको बिमा क्षेत्रलाई नियमन गर्नको लागि बिमा समिति भन्ने इस्टाब्लिस भयो। रेगुलेटरी बडी चाहिँ कुनै पनि सेक्टरमा किन चाहिन्छ भन्दा जुनसुकै सेक्टर पनि नियम अथवा कानुनको परिधिभित्र बसेर काम गर्नुपर्छ र त्यो सेक्टरले नियम कानुन फलो गरेको छ कि छैन त्यो कुरा हेर्नको लागि, त्यो कुरा सुपरभाइज गर्नको लागि रेगुलेटरी बडी आवश्यक हुन्छ। कलेजको डिसिप्लिन इन्चार्ज भने जस्तै हो रेगुलेटरी बडी भने चाहिँ। 2026 सालमा इस्टाब्लिस भएको बिमा समिति 2079 सालसम्म पनि बिमा समिति नै थियो र बिमा समितिले बिमा ऐन 2049 फलो भएको छ कि छैन भन्ने चिजलाई ओभरसी गर्थ्यो। र रिसेन्टली बिमा ऐन 2049 खारेज भएर ऐन 2079 आयो र यो ऐनले बीमा समितिलाई बीमा प्राधिकरणमा परिणत गरिदियो र यही बीमा ऐन 2049लाई आधार बनाएर बीमा नियमावली 2081 पनि प्रकाशित भयो। यो दुईटा डकुमेन्ट बीमा ऐन 2079, बीमा नियमावली 2081 यो इन्टायर इन्सुरेन्स सेक्टरलाई रेगुलेट गर्ने दुईटा मेजर डकुमेन्ट्सहरू हुन्। र त्यो सँगसँगै बीमा प्राधिकरणले टाइम टु टाइम यो ऐन र रेगुलेसनलाई डे टु डे इफेक्टमा ल्याउनको लागि डिरेक्टिभ्सहरू अथवा निर्देशिकाहरू लिएर आउँछ। डिरेक्टिभ्स अथवा निर्देशिकालाई सिम्पली बुझ्नु पर्यो भने बीमा ऐन र बीमा रेगुलेसनले एउटा बाटो खोलिदिएको छ इन्सुरेन्स सेक्टरलाई गभर्न गर्नको लागि र यो डिरेक्टिभ अथवा निर्देशिकाले यो ऐन र रेगुलेसनले खोलेको बाटोमा इन्सुरेन्स सेक्टरको निड अनुसार काम गर्छ। र साउथ एसियामा नेपाल बीमा प्राधिकरण पहिलो बीमा नियमनकारी निकाय पनि हो र यसको मेजर फङ्सन भनेको इन्सुरेन्स कम्पनी स्थापना गर्न प्री अप्रुभल अथवा पूर्व स्वीकृति दिने, इन्सुरेन्स बिजनेसलाई फेयर, क्रेडिबल र कम्पिटेटिभ बनाउने अथवा व्यवस्थित, विश्वसनीय र प्रतिस्पर्धी बनाउने र बीमाका विभिन्न पक्षको बीचमा उत्पन्न हुने विवादको समाधान गर्ने हो। र बीमा प्राधिकरण भनेको नेपाल गभर्मेन्टको लागि इन्सुरेन्स सेक्टरमा एडभाइजरको रूपमा पनि काम गर्छ। अब जाउँ बीमा ऐन 2079मा के छ भन्ने बारेमा र स्पेसल्ली सेप्टेम्बर 9मा भएको आगलागी र तोडफोडको इकोनोमिक्स बुझ्न। बीमा ऐन 2079ले इन्सुरेन्स सेक्टरलाई तीनटा क्याटेगोरीमा डिभाइड गरेको छ। जीवन बीमा अथवा लाइफ इन्सुरेन्स, निर्जीवन बीमा नन लाइफ इन्सुरेन्स र पुनर्बीमा रिइन्सुरेन्स। जीवन बीमा भनेको सिम्पली मान्छेको लाइफको इन्सुरेन्स, जसमा इन्सुरेन्स भएको मान्छेको मृत्यु भएको अवस्थामा बीमा लेख अथवा पोलिसीमा उल्लेख भए बमोजिम इन्सुरेन्स भएको मान्छेले अख्तियारी दिएको व्यक्ति वा इच्छाएको व्यक्तिले स्पेसिफाइड रकम पाउने गरी भएको कन्ट्र्याक्ट। त्यस्तै नन लाइफ इन्सुरेन्स, जसमा सम्पत्ति वा दायित्वको जोखिमका सम्बन्धमा बीमा शुल्क लिई बीमा लेखमा उल्लेख भए बमोजिमको जोखिम स्वीकार गरे बापत कुनै खास रकम, हर्जाना वा क्षतिपूर्ति प्रदान गर्न बीमकले बीमितसँग गरेको कन्ट्र्याक्ट। त्यसैले फिजिकल प्रपर्टीको ड्यामेज, सामानहरूको ड्यामेज, भेहिकलको ड्यामेज सबै नन लाइफ इन्सुरेन्सभित्र पर्छ। अब बुझौँ रिइन्सुरेन्स। रिइन्सुरेन्स भनेको के हो त? कुनै पनि मान्छेले इन्सुरेन्स कम्पनीसँग आफ्नो जीवनको अथवा आफ्नो प्रपर्टीको इन्सुरेन्स गर्छ र आफ्नो जीवनको र आफ्नो प्रपर्टीको रिस्क इन्सुरेन्स कम्पनीलाई बोकाइदिन्छ र इन्सुरेन्स कम्पनीले पनि त्यो सबै रिस्क आफूले मात्र लिँदैन, आफूले टोटल रिस्कको केही पर्सेन्ट मात्र रिस्क लिएर उसले अर्को कम्पनीलाई त्यो रिस्क ट्रान्सफर गरिदिन्छ र त्यो कम्पनी जसलाई इन्सुरेन्स कम्पनीले रिस्क ट्रान्सफर गरेको छ त्यो कम्पनी नै रिइन्सुरेन्स कम्पनी हो। र यो भिडियोमा हामी फिजिकल प्रपर्टीको ड्यामेजको बारेमा कुरा गरिरहेको कारणले गर्दाखेरि हामी नन लाइफ र रिइन्सुरेन्सलाई चाहिँ अलि बढी फोकस गर्छौँ। रिइन्सुरेन्स कम्पनी किन चाहिन्छ भन्ने कुरा एकचोटि बुझ्न ट्राई गरौँ है त। रिइन्सुरेन्स कम्पनीको काम भनेकै इन्सुरेन्स कम्पनीहरूले बोकेको रिस्कको केही भाग आफूले लिनु हो र त्यसले गर्दा के हुन्छ भने इन्सुरेन्स कम्पनीले अझ धेरै इन्सुरेन्स पोलिसिजहरू इस्यु गर्न पाउँछ अथवा अझ धेरै प्रपर्टी अथवा अझ धेरै लाइफहरू इन्स्योर्ड हुन पाउँछ। यसलाई एउटा सिम्पल एक्जाम्पलबाट बुझौँ। इमेजिन गरौँ एउटा नन लाइफ इन्सुरेन्स कम्पनीको रिस्क बियर गर्ने क्यापासिटी, जोखिम वहन गर्ने क्षमता 100 रुपियाँ छ। उसकोमा एउटा क्लायन्ट आयो उसको घरको इन्सुरेन्स गर्न, जसको प्रपर्टीको भ्यालुएसन 80 रुपियाँ छ। अब त्यो 80 रुपियाँको भ्यालुएसनको इन्सुरेन्स गर्न इन्सुरेन्स कम्पनीले केही पैसा एज अ प्रिमियम लिन्छ, तर भोलि त्यो क्लायन्टको प्रपर्टी ड्यामेज भयो भने अनि उसले 80 रुपियाँको क्लेम गर्यो भने कम्पनीको रिस्क बियरिङ क्यापासिटी त 80%ले घटेर जान्छ र यस्तै खालको अरू ठुलो ठुलो इन्सुरेन्सको क्लेम पर्न साथ कम्पनी ब्याङ्क्रप्ट हुने चान्सेस हुन्छ। हो, यसकै रिस्कलाई मिनिमाइज गर्नको लागि रिइन्सुरेन्स कम्पनी सिनमा आउँछ। अब रिइन्सुरेन्स कम्पनी कसरी आउँछ भन्दा 80 रुपियाँको भ्यालुएसन भएको property, let's say 30% of the risk insurance कम्पनीले आफै राख्छ, which is 24 रुपियाँको रिस्क, र बाँकी रिस्क 70% which is 56 रुपियाँको रिस्क एउटा रिइन्सुरेन्स कम्पनी वा एउटाभन्दा बढी रिइन्सुरेन्स कम्पनीजलाई ट्रान्सफर गरिदिन्छ त्यो नन लाइफ इन्सुरेन्स कम्पनीले। र यही रिस्क ट्रान्सफर गर्ने प्रोसेसलाई चाहिँ सेसन भनिन्छ। इन्सुरेन्स कम्पनीले सर्टेन पर्सेन्ट रिस्क रिइन्सुरेन्स कम्पनीलाई ट्रान्सफर गरिदियो र यो सेसन अथवा रिस्क ट्रान्सफरले के गर्यो त एउटा ठुलो लसले गर्दाखेरि कम्पनी ब्याङ्क्रप्ट हुने पोसिबिलिटी घट्यो र त्यो पोसिबिलिटी घट्नु भनेको इन्सुरेन्स कम्पनीले अरू धेरै बिमा लेख अथवा पोलिसिजहरू इस्यु गर्न सक्नु हो अनि अझ धेरै मान्छेहरू र प्रपर्टिजहरूको बिमा गर्न सक्नु। त्यसैले रिइन्सुरेन्स कम्पनी भनेको बिमा क्षेत्रको एउटा ब्याकबोन नै हो। नेपालको पहिलो बिमा कम्पनी नेपाल रिइन्सुरेन्स कम्पनी 2014मा मात्र इस्टाब्लिस भएको थियो र त्योभन्दा अगाडि इन्सुरेन्स पुल हुने गर्थ्यो। र यो इन्सुरेन्स पुल चाहिँ किन बनाइएको थियो भन्दा सङ्कटकालको टाइममा टेरोरिजमको कारणले गर्दाखेरि धेरै प्रपर्टिजहरूको विनाश भएको थियो र यो ड्यामेजलाई कभर गर्नको लागि इन्सुरेन्स पुलको कन्सेप्ट 2003मा ल्याइएको थियो, जसमा नेपाल गभर्मेन्टको 50%को इक्विटी पार्टिसिपेसन थियो भने Nepali insurance company, mostly non life insurance कम्पनीहरूले त्यो इन्सुरेन्स पुलमा कन्ट्रिब्युट गर्थे र त्यो इन्सुरेन्स पुलले टेरोरिजमबाट आएको रिस्कको 45% कभर गर्थे। त्यसपछि मात्र रिइन्सुरेन्स कम्पनीको कन्सेप्ट 2014मा आएको र यो रिइन्सुरेन्स कम्पनीको कन्सेप्ट नेपालमा आउनु अगाडि नेपाल फुल्ली विदेशी इन्सुरेन्स कम्पनीजमा डिपेन्डेन्ट हुनुपर्ने अवस्था थियो र फरेन इन्सुरेन्स कम्पनीजलाई प्रिमियम तिर्दै गर्दा नेपालको फरेन करेन्सी आउटफ्लो धेरै नै हुन जान्थ्यो। जस्तै बीमा समितिले गरेको एउटा study an assessment of Reinsurance Practice and its Impact on Nepalese Business Insurance इन्डस्ट्रीले केही इन्सुरेन्स पोर्टफोलियोजमा फरेन करेन्सी रिजर्भलाई नेपालमै राख्न पनि केही हदसम्म मद्दत गरेको छ भन्ने कुरा उल्लेख गरेको थियो। अब हामी के बुझ्न ट्राई गरौँ भने यो नन लाइफ इन्सुरेन्स र रिइन्सुरेन्सको रिलेसनसिप चाहिँ कस्तो हुन्छ भनेर। कुनै पनि इन्सुरेन्स कम्पनीले आफ्नो इन्सुरेन्स पोलिसी बेच्नु अगाडि इन्सुरेन्स कम्पनीको दायित्व के हुन्छ भने इन्सुरेन्स कम्पनीले जति जोखिम वहन गर्न खोजेको हो त्यसको प्रपर रिइन्सुरेन्स पहिला नै गरिसकेको हुनुपर्छ। त्यो भनेको इन्सुरेन्स कम्पनीले आफ्नो रिस्कलाई डाइभर्सिफाई पहिले नै गरेको हुनुपर्छ र त्यो रिस्क डाइभर्सिफाई गर्ने तरिका दुईटा छन्, ट्रिटी रिइन्सुरेन्स र फ्याकल्टेटिभ रिइन्सुरेन्स। अब ट्रिटी रिइन्सुरेन्सलाई बुझ्न खोजौँ एउटा एक्जाम्पलबाट। जस्तै तपाईँलाई आफ्नो घरको इन्सुरेन्स गर्नु पर्यो भने इन्सुरेन्स कम्पनीबाट पोलिसी लिनुहुन्छ र ड्यामेज भएको खण्डमा क्लेम गर्नुहुन्छ। तर मानौ भाद्र 24 को जस्तो नसोचेको इभेन्ट भयो भने इन्सुरेन्स कम्पनीमा हजारौँ क्लेम्सहरू पर्छन् र त्यस्तो परिस्थितिबाट आफूलाई जोगाउन इन्सुरेन्स कम्पनीले पनि रिइन्सुरेन्स गर्ने गर्छ। र ट्रिटी इन्सुरेन्समा चाहिँ के डिल हुन्छ भने इन्सुरेन्स कम्पनीले ल मैले इन्सुरेन्स गर्ने हरेक प्रपर्टीको यति पर्सेन्ट रिस्क तिमी रिइन्सुरेन्स कम्पनीले बोक्देऊ र फ्युचरमा पनि एभ्री टाइम नयाँ प्रपर्टीको इन्सुरेन्स गर्नुपर्ने अवस्था आउने बित्तिकै तिमीले अटोमेटिकल्ली यो रिस्क बोक्नेछौ। जस्तै इन्सुरेन्स कम्पनीले इन्स्योर गर्ने हरेक प्रपर्टी इन्सुरेन्समा अटोमेटिकल्ली सर्टेन पर्सेन्ट, एक्जाम्पल लिउँ 40% रिइन्सुरेन्सकोमा जान्छ। तपाईँको प्रपर्टीको इन्सुरेन्स 1 करोडको हो भने 60 लाख इन्सुरेन्स कम्पनीले बेहोर्छ र 40 लाख रिइन्सुरेन्स कम्पनीले बेहोर्छ। र यसको स्पेसल फिचर भने चाहिँ के हो भने एभ्री टाइम इन्सुरेन्स कम्पनीमा त नयाँ नयाँ प्रपर्टीहरूको इन्सुरेन्स भइरहेको छ, तर ट्रिटी इन्सुरेन्समा छ भने रिइन्सुरेन्स कम्पनीमा एभ्री टाइम गएर ल 40% लिँदेऊ है भनेर भनिराख्नु परेन, त्यो अटोमेटिकल्ली नै हुन्छ। जस्तै नन लाइफ इन्सुरेन्सले कुनै बाइकको इन्सुरेन्स गरेको छ अरे, अनि सपोज रिइन्सुरेन्स कम्पनीले 40% रिस्क लिइरहेको छ भने एभ्री टाइम त्यो नन लाइफ इन्सुरेन्समा कुनै बाइकको इन्सुरेन्स आउँछ, रिइन्सुरेन्स कम्पनीले अटोमेटिक 40% रिस्क लिन्छ। तर फ्याकल्टेटिभ रिइन्सुरेन्समा भने यस्तो अटोमेटिक स्टाइल हुँदैन, यसमा केस टु केस बेसिसमा रिस्क ट्रान्सफर हुन्छ। जस्तै तपाईँको घर सुपर एक्सपेन्सिभ छ, 20 करोडको घर छ, त्यसको रिस्क बियर गर्नु अगाडि इन्सुरेन्स कम्पनीले रिइन्सुरेन्स कम्पनीलाई सोध्छ यसको रिस्क तिमीले पनि बियर गर्ने हो त भनेर, र त्यसमा रिइन्सुरेन्स कम्पनीले अँ बियर गर्छु भन्यो भने मात्र पोलिसी इस्यु हुन्छ। अघि भर्खर मैले भनेको यो रिस्कको पर्सेन्टेज, यो नम्बर सबै एक्जाम्पल मात्र हो। रिइन्सुरेन्स बिजनेसलाई रेगुलेट गर्नको लागि लिएर आइएको बिमकको पुनर्बिमा निर्देशिका 2080ले यो सबै कुरालाई गभर्न गर्छ। अब इन्सुरेन्स कम्पनीले पनि आफ्नो रिस्क रिइन्सुरेन्स कम्पनीलाई ट्रान्सफर गर्छ, तर कति पर्सेन्ट गर्छ त? हो, यही निर्देशिकाको सेक्सन 18 को यो 2ले यसको आन्सर दिन्छ, जसमा के लेखिएको छ भने नन लाइफ इन्सुरेन्स कम्पनीले इन्स्योर गर्ने सम्पूर्ण पोर्टफोलियो वा एउटै पोर्टफोलियोको अप टु 60% मात्र एउटा रिइन्स्योररलाई रिस्क ट्रान्सफर गर्न सक्छ। यसलाई सिम्पली कसरी बुझौँ भने यदि तपाईँको पढाइ इन्सुरेन्स कम्पनी हो भने त्यहाँभित्रको सब्जेक्ट्सहरू चाहिँ पोर्टफोलियो हो। सामाजिक एउटा पोर्टफोलियो होला, म्याथमेटिक्स अर्को पोर्टफोलियो होला, साइन्स अर्को पोर्टफोलियो होला, त्यस्तै गरेर इन्सुरेन्स कम्पनीको पनि पोर्टफोलियो हुन्छ, जस्तै engineering, aviation, marine, agriculture, motor, यस्तै यस्तै। त्यसैले यो पोर्टफोलियोको एउटा पोर्टफोलियोको 60% र इन्टायर पोर्टफोलियोको 60% भन्दा बढी एउटै रिइन्सुरेन्स कम्पनीलाई रिस्क ट्रान्सफर गर्न मिल्दैन र यो सबै नन लाइफ इन्सुरेन्सको केस हो। र इन्सुरेन्स कम्पनीले रिइन्सुरेन्स गर्दाखेरि एउटा मात्र होइन, मल्टिपल रिइन्सुरेन्स कम्पनीसँग पनि गर्न पाउँछ। मल्टिपल रिइन्सुरेन्ससँग रिइन्सुरेन्स गर्दाखेरि जसले धेरै रिस्क लिएको छ उसलाई लिडर कम्पनी भनिन्छ अनि जसले कम रिस्क लिएको छ उसलाई फलोवर कम्पनी भनिन्छ। र यही निर्देशिकाको सेक्सन 18 को 3 ले लिडर रिइन्स्योररलाई टोटल रिइन्सुरेन्सको 40% सम्म मात्र रिइन्सुरेन्स गराउन सकिने भनेर उल्लेख गरेको छ। तर यो 40%को लिमिटेसन विदेशी कम्पनीहरूको लागि मात्र हो र डोमेस्टिक रिइन्सुरेन्स कम्पनीसँग गर्दा यो लागू हुँदैन। तर फ्याकल्टेटिभ रिइन्सुरेन्स अलिकति स्पेसल केस, त्यो 20 करोडवाला घर टाइपको इन्सुरेन्समा चाहिँ डाइभर्सिफाई नगरिकन एउटै रिइन्सुरेन्स कम्पनीबाट पनि रिइन्सुरेन्स गराउन सकिन्छ भनेर लेखिएको छ। त्यस्तै यो निर्देशिकाले ट्रिटी रिइन्सुरेन्सको हकमा भने इन्सुरेन्स कम्पनीले रिइन्सुरेन्स कम्पनीलाई रिस्क ट्रान्सफर गर्दा डोमेस्टिक रिइन्सुरेन्स कम्पनीलाई प्रायोरिटी दिनुपर्छ भनेर म्यान्डेटरी अथवा कम्पलसरी नै गरेको छ। त्यसैले तपाईँले लाइफ अथवा नन लाइफ इन्सुरेन्स कम्पनीले को कोसँग रिइन्सुरेन्स गरेको छ भनेर हेर्नुभयो भने धेरै विदेशी रिइन्सुरेन्स कम्पनी सँगसँगै नेपाल रिइन्सुरेन्स र हिमालयन रिइन्सुरेन्सको नाम पनि जहिले पनि देख्नुहुन्छ। यो पोइन्टसम्म प्रपर्टीको इन्सुरेन्स गराउन खोज्ने मान्छे अथवा संस्थाले इन्सुरेन्स कम्पनीसँग इन्सुरेन्स पोलिसी लिन्छ अथवा इन्सुरेन्स गर्छ र इन्सुरेन्स कम्पनीले रिइन्सुरेन्स कम्पनीसँग इन्सुरेन्स गर्छ। इन्सुरेन्स कम्पनीले रिइन्सुरेन्स कम्पनीले ट्रान्सफर गरेको रिस्कलाई सेसन भनिन्छ र रिइन्सुरेन्स कम्पनीले पनि अरू रिइन्सुरेन्स कम्पनीहरूसँग गरेको इन्सुरेन्सलाई रेट्रोसेसन भनिन्छ। र नेपालमा भएको दुईटा रिइन्सुरेन्स कम्पनीले पनि आफूले लिएको रिस्कलाई डाइभर्सिफाई अथवा विविधीकरण गर्छ र यसको लागि पनि इन्सुरेन्स रेगुलेसनले रिइन्सुरेन्स कम्पनीले रेट्रोसेसन गर्नु अघि अर्को रिइन्सुरेन्स कम्पनीको टेक्निकल र फाइनेन्सियल क्यापासिटीको एनालिसिस गर्नुपर्छ र क्रेडिट रेटिङ समेतलाई ध्यानमा राखेर रिइन्सुरेन्स गराउनुपर्छ भनेर भनेको छ। नेपाली इन्सुरेन्स कम्पनीले फरेन रिइन्सुरेन्स कम्पनीसँग बिजनेस गर्नु अगाडि त्यस्ता फरेन रिइन्सुरेन्स पनि नेपालमा इनलिस्टेड भएको हुनुपर्छ भनेर भनेको छ। र नेपाल इन्सुरेन्स अथोरिटीका अनुसार हाल नेपालमा 78वटा फरेन रिइन्सुरेन्स कम्पनीहरू इनलिस्टेड छन्। यसरी एउटा देशको प्रपर्टी जसको इन्सुरेन्स गरिएको छ, त्यो प्रपर्टीको रिस्क कसरी देशकै इन्सुरेन्स कम्पनी हुँदै डोमेस्टिक रिइन्सुरेन्स कम्पनीमा अनि बिस्तारै फरेन रिइन्सुरेन्स कम्पनीबाट एज अ होल ग्लोबल मार्केटसम्म नै यो रिस्कलाई डिस्ट्रिब्युट गरिएको छ भन्ने कुरा हामीले बुझ्यौँ। यो प्रोटेस्टको दोस्रो दिनमा बिल्डिङ पनि जलेर नष्ट भएको छ र सँगसँगै इन्भेन्ट्री सामान पनि जलेर नष्ट भएको छ। र प्रपर्टीको इन्सुरेन्स गर्दाखेरि बिल्डिङ सँगसँगै त्यहाँभित्र भएको सामानको पनि इन्सुरेन्स गर्न सकिन्छ अथवा बिल्डिङको मात्र पनि इन्सुरेन्स गर्न सकिन्छ। बिल्डिङको मात्र इन्सुरेन्स गरेको खण्डमा इन्भेन्ट्रीको ड्यामेज क्लेम गर्न पाइएन र यस्तो प्रपर्टीको इन्सुरेन्सलाई भने सम्पत्ति बिमा निर्देशिका 2080 गभर्न गर्छ। र यस्तो खालको सम्पत्तिको बिमा गर्दाखेरि टोटल 12वटा कभरेजेसहरू हुन्छ, जसमध्ये आगजन्य क्षति, हावाजन्य क्षति, पानीजन्य क्षति लगायत हुलदङ्गा तथा आतङ्कवाद क्षति कभर हुन्छ। र भाद्र 24 को ड्यामेज पनि यही हुलदङ्गा तथा आतङ्कवाद क्षति, रायट, स्ट्राइक एन्ड टेररिजमले कभर गर्ने हो। र विभिन्न मिडिया रिपोर्ट्सका अनुसार प्र्याक्टिसमा इन्सुरेन्स कम्पनीले पहिला पहिला आरएसटी, रायट, स्ट्राइक, टेररिजममा धेरै ठुलो रिस्क नहुने देखेको कारणले गर्दाखेरि आरएसटी अन्तर्गतको रिस्क आफैले बेहोरेको र त्यो बाहेकको रिस्क चाहिँ रिइन्सुरेन्सलाई बोकाइएको भनेर मल्टिपल मिडिया रिपोर्ट्समा आएको छ। र बीमा प्राधिकरणकै अनुसार असोज 5 सम्म आइपुग्दा कुल 22 अर्ब 25 करोड 65 लाख रुपियाँ बराबरको बीमा दाबी परेको अवस्था छ भनेर भनिएको छ, जसमा सबैभन्दा बढी ओरिएन्टल इन्सुरेन्समा दाबी परेको देखिन्छ। सो अघि हामीले बुझेअनुसार यो त दाबी परेको क्षति मात्र भयो, तर दाबी नपरेको अथवा इन्सुरेन्स नभएको क्षतिहरू पनि कति छन्, जसको मेन एक्जाम्पल नै हाम्रो पब्लिक प्रपर्टीको डिस्ट्रक्सन हो, जसको इन्सुरेन्सै गरिएको छैन। र यो पब्लिक प्रपर्टीको इन्सुरेन्स नभएको कारणले गर्दाखेरि यसको रिकन्स्ट्रक्सनको भार सिधै सरकारी ढुकुटीमा पर्छ र सरकारी ढुकुटीमा भार पर्नु भनेको हाम्रो खल्तीमा पनि भार पर्नु। यो नन लाइफ इन्सुरेन्स र रिइन्सुरेन्सको बिजनेस कसरी काम गर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो भन्ने आशा गर्दै आजलाई यति नै। See you on next one.